अब निरन्तर तपाईहरूको माझ परिष्कृत र परिवर्तित दुनियाँमा नयाँ फड्को मार्दै अत्याधुनिक प्रविधिबाट जोडिँदैछौँ तपाईहरूसँग हरेक पलको ताजा अपडेटसहित सिस्नो पानी च्यानल। त्रिभुवन विश्वविद्यालयले स्ववियु निर्वाचनको घोषणा गरेको छ। गत पुस 22 गते विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका कार्यकारी निर्देशक गङ्गा बहादुर मगरले एक पत्र लेख्दै स्ववियु निर्वाचनको तयारी गर्न उपकुलपति, शिक्षाध्यक्ष र रजिस्ट्रारको कार्यालयलाई बोधार्थ दिएका छन्। पत्रमा गत 2073 साल फागुन 18 गते भएको स्ववियु निर्वाचनबाट निर्वाचित स्ववियु पदाधिकारीको 2 वर्षे कार्यकाल सकिने भन्दै आगामी 2075 साल फागुनमा स्ववियु निर्वाचन गर्न गराउनका लागि पूर्व तयारी गर्न गराउन अनुरोध गरिएको छ। यससँगै स्ववियु निर्वाचन हुने नहुने र भइहाले पनि के हुने, कसले जित्ने भन्ने चर्चा र बहसको प्रारम्भ भएको छ। स्ववियु निर्वाचनको तयारी गर्नका लागि अनुरोध भएसँगै विद्यार्थी राजनीति पुनः एकपटक तरङ्गित बनेको छ। यसरी स्ववियुको मिति घोषणा हुनुलाई विद्यार्थी नेताहरूले कसरी लिएका छन् त? उहाँहरूमध्ये केहीको विचार आजको विचारमा जस्ताको तस्तै।
अशोक विष्ट, आर. आर. क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको सदस्य। र जुन यो त्रिभुवन विश्वविद्यालयले स्ववियु चुनाव गर्ने भनेर एउटा परिपत्र जारी गरेको छ सबै क्याम्पसहरूलाई, त्यो एकदमै स्वागतयोग्य कदम छ। र यो सँगसँगै त्रिभुवन विश्वविद्यालयले चाँडोभन्दा चाँडो स्वतन्त्र विद्यार्थी युनियनको यो समय तालिका समेत निकालेर यो मिति नै आधिकारिक रूपमा घोषणा गरिदियो भने अझ त्योभन्दा पनि सुनमा सुगन्ध हुने थियो। र विद्यार्थी सङ्गठनहरूको, विद्यार्थी आन्दोलनको गरिमालाई जोगाइराख्नका लागि, विद्यार्थी आन्दोलनलाई बचाइराख्नका लागि र स्वतन्त्र विद्यार्थी युनियनको गरिमालाई र विद्यार्थीहरूको हकहितका लागि लड्ने स्ववियुको गरिमालाई बचाइराख्नका लागि स्वतन्त्र विद्यार्थी युनियनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। र यही सन्दर्भमा जुन 2073 सालमा स्ववियु भयो, यो स्ववियुमा धेरै क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन सकेन। त्यसलाई पनि समेटेर यो 2075 सालमा यो फागुन अब कति कति तोक्छ, छिटोभन्दा छिटो मिति तोकिदिएर चाँडोभन्दा चाँडो हामी विद्यार्थीहरूलाई स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा होमिनुको लागि त्रिभुवन विश्वविद्यालयले अझ योभन्दा पनि प्रभावकारी भूमिका खेलिदिए अझ उपयुक्त हुन्थ्यो जस्तो लाग्छ। र यो विद्यार्थी हकहित र विद्यार्थी सङ्गठनहरू अनि स्वतन्त्र विद्यार्थी युनियनको र विद्यार्थी आन्दोलनको समग्र गरिमालाई जोगाइराख्नका लागि यो स्ववियुले महत्त्वपूर्ण भूमिका खेल्ने हुँदा जुन त्रिभुवन विश्वविद्यालयले यो स्वतन्त्र विद्यार्थी युनियनको चुनाव घोषणा गर्यो, यो एकदमै उपयुक्त कदम हो र स्वागतयुक्त कदम हो। यसलाई एकदमै हार्दिक स्वागतका साथ चाँडोभन्दा चाँडो त्रिभुवन विश्वविद्यालय यसको समय तालिका पनि निकालिदियोस् भन्ने अपेक्षा राख्दछु।
म मदन भण्डारी, आर. आर. क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको सदस्य। म चाहिँ एमाले निकट विद्यार्थी सङ्गठन अनेरास्ववियुबाट विजयी भएको, विद्यार्थी साथीहरूले विजयी गराएको सदस्य। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई मैले कसरी लिन्छु भने, विद्यार्थी भनेका दिमागदार र शक्तिवर्धक यो देशका मेरुदण्डहरू हुन् र यो देशका मेरुदण्डहरू भनेको मुलुक निर्माणका अभियन्ताहरू हुन् र राज्यको सञ्चालन, प्रशासन र व्यवस्थापनको पाटोलाई हेर्दाखेरि युवा वर्ग र युवा शक्तिले जुन दिमागदार र तागतवर व्यक्तित्वहरू छन्, यदि यिनीहरूले सबैभन्दा ग्राउन्ड लेभलदेखि, ग्रास लेभलदेखि यदि सेन्ट्रल लेभलसम्मको प्रक्रियामा युवाहरूको अहम भूमिका भयो भने मलाई लाग्छ मुलुक एकदमै चमत्कारतर्फ जान्छ, सुखी नेपाली र समृद्ध नेपाल हासिल हुन सक्छ, जनताको खुसियाली र राज्यको समृद्धि हुन सक्छ र अन्तर्राष्ट्रिय परिपाटी र पद्धतिसँग पनि प्रतिस्पर्धात्मक स्थिति पैदा गर्न सकिन्छ। जस्तो कि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भनेको बौद्धिकताको लेभलको लडाइँ हो र बौद्धिकताको लेभल बोक्ने विद्यार्थी साथीहरूको बिचको एउटा खालको बौद्धिक युद्ध भन्न सकिन्छ। यसलाई विद्यार्थी साथीहरूको बिचमा सैद्धान्तिक दृष्टिकोणले, व्यवहारिक दृष्टिकोणले र विद्यार्थीहरूका हक अधिकार सुनिश्चितताको हिसाबले र विद्यार्थीहरूको गुणस्तर वृद्धिको हिसाबले र विद्यार्थीहरूको भाग्य र भविष्य सुनिश्चित गर्नका निमित्त कुन चाहिँ विद्यार्थी नेता कसरी लाग्छन्, उनीहरूको अहम भूमिका विद्यार्थी जीवनमा विद्यार्थी र क्याम्पसका निमित्त, र राज्यमा चाहिँ जनता र राज्यका निमित्त उनीहरूको कस्तो भूमिका हुन्छ भन्ने चिज चाहिँ सबैभन्दा ग्राउन्ड लेभल भनेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनले तय गर्ने हो। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा कुन चाहिँ विद्यार्थी सङ्गठन अथवा कस्तो एजेन्डा बोकेको विद्यार्थी सङ्गठनले कस्तो वर्चस्व कायम गर्छ र विद्यार्थी साथीहरूले, यो मुलुकका विद्वान वर्गहरूले चाहिँ कस्ता खालका विद्यार्थी नेताहरूलाई रुचाउँछन्, कस्ता खालका विद्यार्थी नेताहरूलाई नेतृत्व सुम्पेर माथि पुर्याउँछन्, त्यो कुराले राज्य सत्ताको पनि सम्पूर्ण शक्तिलाई चाहिँ त्यसले निर्क्यौल गर्दछ। मलाई के लाग्छ भन्नुहुन्छ भने त्रिभुवन विश्वविद्यालयले जुन स्ववियु निर्वाचन घोषणा गरेको छ यो चाहिँ अत्यन्तै स्वागतयोग्य छ, जसका कारणले गर्दा राज्य सत्ता सञ्चालन गर्ने पद्धतिसम्म पुर्याउनका निमित्त त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पस र त्रिभुवन विश्वविद्यालयले दिएको एफिलिएटेड दिएका सम्पूर्ण क्याम्पसहरूमा चयन हुने नेतृत्वले भोलिको दिनमा राज्य सत्ता हाँक्न सक्छ, राज्य सत्ता सञ्चालन गर्न सक्छ र यहाँ हुने जुन क्याम्पस स्तरमा हुने प्रतिस्पर्धा छ त्यसमा चाहिँ बौद्धिकताको प्रतिस्पर्धा हुन्छ, भिजनको, मिसनको, अब्जेक्टिभको र गोलको प्रतिस्पर्धा हुन्छ। र मेरो बुझाइमा चाहिँ यो युवा शक्तिहरूको सही सदुपयोग हुनका निमित्त पनि यो आम निर्वाचन र प्रतिस्पर्धाबाट छनौट भएका नेताहरूले नै भोलि देश बनाउन सक्छन् भन्ने कुरा चाहिँ मेरो धारणा हो।